हेर्न मस्के फेरि। एक किसिम गीत बनाउनुहोस् न, अब त कुरा गर्न पाइन्छ होला नि।
कुरा गर्नु न कुरा, म गीतै सुनिरहेको थिएँ, म भर्खरै आएको हो कि लाइभमा खाना खाएर।
सर्ता।
हजुर।
हिजोको लागि सरी है।
मलाई के सरी, मैले के गरेको छु र सरी?
होइन कि यार, अब आवेगमा आएर गरेँ होइन।
होइन, अब मैले गरेको होइन, अब मलाई भन्नै पर्दैन।
तर माया प्रेममा माफी दिनुपर्छ है।
मैले गरेको चाहिँ के छु र?
माफी हुन्छ क्या मालु मायाको गल्तीमा, ए माफी हुन्छ क्या मालु मायाको गल्तीमा। उहिले त नेताको पाला। ए अनि खाना खानुभयो तपाईँले?
भर्खर खाएर आएको खाना।
कत्थाल खानुभयो तपाईँले?
थोरै आजकल खानै रुच्दैन।
किन हो, माया प्रेममा फस्नु भएको तपाईँ?
अँ, त्यही भएर भर्खर भर्खर बिहे भएको, खानै रुच्दैन।
कोसँग भयो तपाईँको बिहे? बिहे दर्ता बनाउनु भयो तपाईँले?
अनि बिहे स्वागत भइसक्यो, अब तपाईँ बिर्सेर बस्नु। हनिमुन गएर आइसक्यो, छोराछोरी पाइसक्यो, अब चाहिँ कोसँग रे अब, हे भगवान्।
कोसँग?
याददाश्त दिलाउने औषधि कति पाउँछ भने भन्नु है साथीहरू।
कोसँग हो तँ को? म त आजकल त गजनी फिल्मको आमिर खान जस्तो भएको छु कि सबै कुरा भुल्छु। कोसँग भन्नुहोस् त?
अँ, तपाईँसँग।
बादल जस्तै उर्ली आयो मन थाम्नै सकिन मैले, च्यावालीले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, च्यावालीले बोलायो। अनि के छ, वाक वाकी लाग्छ तपाईँलाई?
लाग्छ नि।
अमिलो पिरो खान मन लाग्छ होला यस्तो बेलामा? यसो अनि भिडियो एक्सरबाट हेर्नु, बच्चा छोरा हो कि छोरी हो?
खै अब दुईजना जाउँला नि हेर्नुलाई।
डिएनए टेस्ट गर्नु मेरै हो त? नै नै, अथवा कसैको? नै नै, अहिलेको जमाना खराब छ हेर्नुहोस् च्यावाली चाहिँ, अहिलेको जमाना खराब छ कि अरूको एकाउन्ट, अरूको डिपोजिट मेरो एकाउन्टमा आएको हो कि डर लाग्ने कि नै।
Oh my God, यत्रो ठुलो शङ्का। अब चाहिँ
मतलब हुन त यति राम्रो सुशील एउटा छोरी मान्छेमा मैले शङ्का त नगर्नुपर्ने, तर म काठमाडौँ तपाईँ पोखरा अनि कसरी, how is it possible भनेर के।
भयो नि, के रे उसले बनाइदियो त नि छोराछोरी, के रे बिर्से फेरि भन्नु नि आएन।
डिएनए टेस्ट गर्नुभयो?
एआईले जन्माइदियो।
आजकल त सबै कुरा एआईले यार,
पाइदियो। एआईले बनाइदियो।
सबै कुरा एआईले।
अँ।
तिम्रो हाम्रो पिराती भयो कस्तो कस्तो, तिमी काठमाडौँमा पोखरा यस्तो के जस्तो। सोसियल मिडिया लभ गरेर के गर्ने हो, चियावाली चाहिँ भेट्न पाइँदैन।
त्यही त नि, आउनु न।
कहाँ भन्नुहोस्?
काठमाडौँ।
मायाले बोलायो मलाई, मायाले बोलायो। अनि साह्रै भेट्न हतार छ क्या भन्ने, कस्तो साह्रो हतार तपाईँलाई?
हतार छ नि, छिटो आउनु भेट्नुलाई।
भर्खर भर्खर यसो खसक खसक ल परेको छ, यसो हुन्छ नि यार, के हो यार, यसो एक लड्कालाई बुझ्ने चिन्ने हो नि यार,
अब कति चिन्ने के अब?
कहिले काहीँ यसो भेट्ने भेट्दा।
चिन्ने बेला गइसक्यो अब।
हजुर,
चिन्ने बेला गइसक्यो, अब गर्ने बेला आयो।
गर्ने बेला।
ए भगवान्।
What do you mean यार?
भेटेर गफ गर्ने बेला आयो भनेको के? भेटेर गफ गर्ने बेला आयो भनेको।
What do you mean? What you want to do? गफ भन्दैन अरे।
अँ, अनि भेटेर चाहिँ डेटिङ गर्ने बेला आउँदैन त? इन्टरनेटको लभ भएपछि अब पहिले फोनमा देखा देखी भयो, गफ भयो, अब फेरि भेट्न आउनु पर्दैन?
इन्टरमेन्ट इन्टरमेन्ट रे,
इन्टरनेट क्या, इन्टरनेट।
फेरि झुक्किएर जिब्रो चिप्लेर फेरि इन्टरकोर्स होला। झुक्किएर इन्टरकोर्स होला। भोलि मेरो यो दाहिने हात नचल्ने गाइज सोचिरहेको छु मैले। इन्टरकोर्स गाइज, भोटिनलाई एकछिन सिङ्गल बस्नु भन्नु गाइज। ल अब चारजना उहाँ तिनजना बसेको बेला कसो जोड्न मिल्छ गाइस? कि दुईजना हुनु पऱ्यो, कि दुईजना हुनु पऱ्यो, कि त सिङ्गल बस्न भन्नुहोस्, कि त उ गर्न भन्नुहोस् त गाइस है। हाम्रो भोटिनलाई अनि यसो जोडाउन रमाइलो गरौँला। यसो आज भोटिनले जिस्काउँछ कि मजाले, चियावालीलाई जिस्काउँछ भोटिनले। चियावालीजी, सरिताजी, मैले भोटिनलाई जोड्छु ल।
हुन्छ, जोड्नु न।
तपाईँले कुनै अप्ठ्यारो त हुन्न नि?
झन् रमाइलो लाग्छ मलाई त।
She is so friendly के है। जो खाली छ उही जोड्नु म केटा हो। अर्को त नि खै कसरी गेम काट्ने यार? गेम काट्ने कसरी? ल एकैछिन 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 लगाएर ल। बिपीलाई जोडौँ, कसलाई जोडौँ यार? केटा कसलाई जोडौँ यार? भोटी नि छैन यार केटा, डन पनि छैन खै। डन गाइज, डनलाई एक्लै बस्न भन्नु न साथीहरू। गाइज डनलाई रिक्वेस्ट भन्नुहोस् त, डनलाई रिक्वेस्ट भन्नुहोस् त, डनलाई रिक्वेस्ट भन्नुहोस् त गाइज, प्लिज गाइज। डनलाई बोलाउँ, डनलाई। उहाँ उनीहरू तिनजना छन्, तिनजना भएको जोड्न मिल्दैन के। यसो हाम्रो रमाइलो गर्ने एकैछिन, के छ र जिन्दगीमा, होइन होइन हो किन सरिताजी?
हो नि, हो नि, डन डन डन, कति रमाइलो छ है डन त। ल।
आज चिया बेच्नु तपाईँले?
अँ, बेचेर भर्खरै त आएको म। आज लाइभमा ढिलो आएँ नि।
दिनभरि हिँड्ने हिँड्ने गर्नु चाहिँ खुट्टा दुख्छ होला।
दुख्छ नि, मालिस गर्ने मान्छे छैन। अब बुढो त एआईले बनाइदियो, मालिस गरिदिँदैन एआईले।
कता कता मालिस गर्नुपर्छ भन्नु नै मतलब नै हजुर।
त्यही त। मालिस गर्ने बुढो छैन, एआईले त बुढो बनाइदियो तर कामै लागेन।
ठिक छ, तपाईँ भन्नुहोस् न यार, सुख दुःखमा साथ दिउँला नि यार।
खै अहिलेसम्म केही भएको छैन। छोराछोरी पाइसक्यो, केही भएको छैन।
अहिलेसम्म छोएको छैन, छोराछोरी भइसक्यो है?
अँ, छोराछोरी भइसक्यो।
How is it possible यार?
अय्यो।
डन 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 है, नमस्ते गर भाउजूलाई।
नमस्ते भाउजू। हाब्रे।
एउटा हातले गर्छ ए, संस्कार छैन, एउटा हातले गर्छ है। तामाङको छोरी भएर लस्सो फ्याफुल्ला भन्ने।
नमस्ते।
रसो फापुला।
लासो फ्याफुला।
हेलो दुधवाला भाउजू, नमस्ते।
ओठेलाई कसले जोड्यो फेरि ओठेलाई?
भाउजू।
हजुर।
कति लिटर बेच्नुहुन्छ चिया?
अहिले त म कालो चिया बेच्न थालेको छु, लिटर होइन, अब त पानी त जति पनि हुन्छ। अहिले दुधको बेच्नै छोडेँ।
तँलाई हाब्रे मर्न नसकेको के को कालो चिया हो र? मेरो भाउजूको दुध चिया कति मिठो छ। ला मेरो पानी दुखिरहेको।
भाउजू।
हजुर।
बच्चाको नाम के राख्नुभयो?
खोइ एआईले के राखिदिएको नि, सोध्न पर्छ।
तपाईँको दिनहरू त आजभोलि कस्तो राम्रो बितिरहेछ होला है?
अँ, राम्रो बितिरहेछ।
भाउजू।
हजुर।
हेर्नु न, हाम्रो रोबिनले तपाईँको त्यो मुसुक्क हाँस्दाखेरि कति लट्ठै पारेर कस्तो मस्केर, ओहो।
को भाउजू मस्के कि दाजु मस्केको?
दाजु हौ।
ए राम्रो। खोइ त किन सिरियस?
ओइ गेम लगाउँदा डन गेम बना त चियावाली र म एकातिर।
आजदेखि बहिनीलाई
के आइलाग्यो यो भगवान्! ओइ डन, के आइलाग्यो यस्तो?
आज
के भएको यस्तो? ओइ डन!
नयाँ भाउजूलाई पाएपछि बहिनीलाई बिर्सियो।
के भयो यस्तो? यो के भयो?
ल ल ल, पनिसमेन्ट दिउँ है।
नेपालमा पागलहरू कमी छैन यार। हजुर।
भाउजू।
हजुर।
राम्रोसँग एक्टिङ गरेर हुन्छ नि, घरिघरि त मिया खाली बास्ता आँखा भाग त्यो रिप भाँस कि राम्रोसँग एक्टिङ गर। एक्टिङ गर्दा गर्दा हट। It's not opera, this is TikTok live. राम्रोसँग एक्टिङ गर्ने यार, एक्टिङ गर्दा गर्दा हट।
भाउजू।
भाउजू।
मेरो दुध चियावाला भाउजू उता घरबाट निकालिदियो भने जेठो भाउजूले प्लिज तपाईँ सम्हाल्नु ल मेरो दाइलाई प्लिज।
हस् हस्।
भाउजू, चियावाली भाउजू।
भन्नुहोस् डन बहिनी।
मेरो दाइलाई माया गर्नुहोस्, सबै गर्नुहोस्, तर दाइले मलाई गर्ने माया नघटाइदिनुहोस्। हिजो अस्तितिर दाइले जहिले पनि डन र म बस्छु भन्थ्यो, आज चियावाली र मलाई राख है भन्नुभयो। मेरो मन दुख्यो। के हो यो?
यो माया हो बुढाबुढीको।
अब कहाँ जाने होला, अब कहाँ
के भइरहेको छ यार? के भइरहेको छ? यो देशमा के भइरहेको छ? बाटो हिँड्दै गरेको मान्छेलाई के छ यार? यो के हो?
ओ डन।
ए यार, के भइरहेको छ यार? के भइरहेको छ?
भाउजू।
यार, यो देशमा के भइरहेको छ? बाटो हिँड्दै गरेको मान्छेलाई के छ यार? यो के हो? यो के हो? यो के हो?
भाउजू।
देखिस् हारे, देखिस्।
सुन्नु न, सुन्नु दाइ, चुप लाग्नु। म त भाउजूलाई एउटा क्वेसन गर्दैछु तपाईँको केयरको लागि।
ओए। अँ।
भाउजू, हाम्रो रोबिन दाईलाई धेरै दुध नखुवाउनु ल, किनभने रोबिन दाईलाई ग्यास्ट्रिक छ।
हजुर।
विजय, welcome. रोबिन दाईलाई ग्यास्ट्रिक छ के।
तपाईँको दाइ खानु खोज्ने जहिले दुधै, अनि तपाईँले नखा भनेर हुन्छ?
भाउजू, कति लिटर दुध दिनुहुन्छ दाइलाई?
दुधको चिया भने किन नराम्रो सुन्यो त्यसमा?
2 लिटर?
हजुर।
पुग्छ? 2 लिटरले पुग्छ?
पुग्दो रहेछ।
2 लिटर भयो भने पुग्ने, फेरि माग्दैनन्? तर सुन्नु न चियावाला भाउजू, अब उता जेठो भाउजूले बाहिर निकालिदियो भने सम्हाल्नु ल तपाईँ, ल पाल्नु ल रुबिनजीलाई।
हुन्छ।
ए, रुबिन दाईलाई पाल्नु ल, काखीमा सजाएर ल।
हस्, हुन्छ।
यहाँ त अलिकति डन पनि लुती बकुल आस त, उसलाई पनि यसो मोटाउनको लागि अलिकति दुध उसलाई पनि दिनु भनेर।
हो र?
ए, भाउजूले दियो भने त खाइहाल्छु नि।
पागल औरत, यिनले मेरो अलिकति भएको इज्जतमा वाट लगाइदियो यार। छ्या, पागल निहरू के बोल्छ यार, छ्या।
दुध क्या दुध भाउजूले नि चिया
यो दुध त रबिनजीलाई मात्र दिन मिल्छ, तपाईँहरूलाई दिन मिल्दैन।
हँ?
हजुर?
तपाईँहरूलाई दुईजनालाई दिन मिल्दैन दुध, रबिनजीको लागि मात्रै हो।
अबदेखि गाई भैँसीको दुध खानै छोडिदिन्छु।
मम्मी, म दुध नखाने ल, नदिनु ल मलाई दुध ल। बदाम सदाम केही हाल्नु पर्दैन दुधमा, केही पनि नहाल्नु है मम्मी ल भोलि। हरिओम लक्ष्मीनारायण।
तैँले बिखा, तैँले बिखा केटी, तेरो थुत्दैन बिखा नि त।
अनि भाउजू,
च्यावालजी, ए चुप, हामीलाई बोल्दै, हामी पनि बोल्दै, उसको मेरो अधिकार छ, चुप लाग, ओए उठे, चुप, stop nonsense, I just want talk to her.
भाउजू, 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 एकछिन न, एकछिन न।
अहिले यहाँ चियावाली भाउजू मात्रै जानुहोस् न।
अनि ओए नबोल्न भनेको क्या डन, ओए डन भाउजू, दाइलाई दुध कसरी खुवाउनुहुन्छ? गिलासमा हालेर कि केमा हालेर खुवाउनुहुन्छ?
थुनैबाट खानुहुन्छ, मलाई गिलासमा हालेको मन पर्दैन।
के अरे, के अरे?
केबाट
थुनैबाट खानुहुन्छ नि।
बेटा मन में लड्डू फूटा, नया कैडबरी डेयरी मिल्क शॉट्स, चॉकलेट और दूध के लड्डू। बेटा मन में दूसरा लड्डू फूटा, नया कैडबरी डेयरी मिल्क शॉट्स
Welcome दादा।
के भनेको मैले बुझिनँ, प्लिज भने के भनेको साथीहरू?
2 रुपए में 2 लड्डू। बेटा मन में लड्डू फूटा, नया कैडबरी डेयरी मिल्क शॉट्स, चॉकलेट और दूध के लड्डू।
ले मलाई आज मार्छ यार।
अहिले भाउजू मात्रै अहिले चियावाला भाउजू मात्रै जानुहोस् न, रोबिन दाईलाई म धोबिहाल्छु ल भाउजू, खुर्सानी खुवाइदिन्छु ल,
हुन्छ ल। दुध बाहेक सबै खुवाउनु।
नुहाइदिन्छु ल। कति दिन भयो होला गनाएको यो दाई ननुहाएको। तपाईँलाई गनाउँछ कि गनाउँदैन?
थुनैबाट खान्छ अरे, के बोलेको यार?
ए, बल्ल बुझेँ यार। मैले चियावाली तपाईँदेखि यस्तो अपेक्षा गरेको थिइनँ यार। यो अलि अति भएन र?
होइन, ठिकै छ यो यतिको।
त्यस्ता प्राइभेसी कुरा यिनीहरूलाई किन भनेको तपाईँले? ए, लजाइ किन लजाइ?
प्राइभेसी केही पनि रहेन क्या, केही भएन प्राइभेसी।
देखिस्?
म झुन्डेर मर्छु यार।
कति राम्री चरी हँ, देखिस्? डियर एक्स, तैँले के भन्दिस् रे? तँलाई कसैले पनि दाना पानी हाल्दैन भने होइन, हेर त। काठमाडौँ असना बस्ने साक्षात् चियावाली परी मेरो फन्दा फसी होइन त भन्ने रे के। डनले फेरि डाहा गरेर फेरि मेरो पनि यस्तै लप्परे भने।
अनि चियावाला भाउजू, भाउजू, मेरो दुधवाला भाउजू, अनि कतिचोटि दिनमा कतिचोटि खानुहुन्छ त नि उहाँले?
चुप तेरी भैँस की, हटे। पागल हो।
एकचोटि खानुहुन्छ 12-1 बजेपछि मात्रै रातिको।
एकचोटि मात्रै रातिको 12 बजेपछि?
चियावालीजी, यो टिकटक लाइभ भिडियो कल होइन ल, प्लिज।
हजुर।
यो टिकटक लाइभ हो कि भिडियो कल होइन कि?
दुध त नि राति राति खाने गरेर अहिले भर्खर मैले खाएको हो, बुझ्नुभयो नि? राति दुधै खाने हो, बिहान ग्यास्ट्रिक हुन्छ खाली पेटमा।
म बोलिनँ यार, म बोल्न डन बहिनी, म निशब्द छु यार।
तपाईँले खुवाउनु भयो होला नि त दुध।
कुन चाहिँ यो यता डन सुन न बहिनी है।
हजुर।
कुन चाहिँले एउटा कमेन्ट यस्तो गरेको तिम्रो बारेमा?
अँ, भन्नु न। पढ्नु न।
एउटा कमेन्ट कस्तो गरेको म पढ्छु ल।
ल।
डनको त थुनै छैन अरे। छा यार। कति हाँस्ने।
अनि भाउजू।
हजुर।
मेरो दुधवाला भाउजू, के अरे, बाक्लो बाक्लो दुध खुवाउनु ल, पातलो पातलो पानी हालेर होइन नि फेरि।
उहाँले त अनि कहाँ पानी हाल्नै दिनुहुन्न नि। मलाई त प्योर दुध चाहिन्छ भन्नुहुन्छ।
अनि अरू के के भन्नुहुन्छ?
Stop this यार, what this?
Pure दुध मात्रै खानुहुन्छ कि बाक्लो थुनैबाट। अब त्यहाँ कहाँबाट पानी चुसाउने?
चियावाली चाहिँ अति भयो यार, प्लिज। यो हाब्रे किन बौलाइछ है? आकाशतिर फर्केर पादिरे, हट। रत्न पार्क भयो यार, प्लिज यार। चियावालीजी, stop this. Change the topic. Family show, family show.
Okay.
बरु भन्नुहोस्, कहिले भेट्ने?
बरु भन्नु ल, मेरो दाइलाई कति माया गर्नुहुन्छ?
दुध खानुको लागि?
ल भन्नु। चियावाली भाउजू, दाइलाई कति माया गर्नुहुन्छ भन्नुहोस्।
धेरै।
कति धेरै?
अब कति भन्नु?
र तपाईँले यति धेरै माया गर्नुहुन्छ, रोबिन दाइको लागि के के गर्न सक्नुहुन्छ भन्नुहोस् ल।
के चाहिँ गर्न सक्दिनँ होला, सबै कुरा गर्न सक्छु।
कस्तो कस्तो कुरा?
कस्तो कुरा कि काम गर्नुपर्ने?
अँ, काम कुरा सबै। काम कुरा सबै।
सबै।
के के अब भनौँ न, अब के के चाहिँ गर्न सकिन्छ क्या?
गर्ने कुरा सबै गर्न सकिन्छ नि।
त्यो त सबैलाई थाहा छ यार, त्योभन्दा अर्कै।
अर्कै पनि के हुन्छ र?
भइहाल्छ नि।
तपाईँ नि भन्नु न के के गर्नुपर्ने हो।
मान्छेहरू आकाशको तारा झारेर दिन्छु, हिराको डल्लो दिन्छु, सुनको डल्ला दिन्छु।
सुनको डल्ला हुन्छ, सानो सुनको डल्ला दिउँला नि।
होइन, चियावाला भाउजू, रोबिनसँग धेरै के अरे, सुनको डल्लाहरू चाहिँ टेन्सन नलिनु भाउजू।
डल्लै डल्ला छ।
के अरे?
हिरोको हिराको दुलो दिन्छ रे।
आफूले के भन्न हाँसेको बुझेन यार।
के हो त्यो भने?
के भनेको बुझेन यार।
के भने?
आयो, डल्लै डल्ला छ अरे के तपाईँसँग।
भाउजू।
टु मच यार, यो त सबै छोरा मान्छेको हुन्छ यार।
ए, डल्ला त भइहाल्छ नि।
के
रोबिन दाईको यो नाकको डल्लो छ होइन, आँखाको गेडा छ, डल्लो छ,
अबे तेरी भैंस की
डल्लो त भइहाल्छ नि।
क्या बोल रहा तुझसी?
यसमा नराम्रो सोच्नु पर्ने कुरै छैन नि।
हाब्रेको साह्रै पैसा आयो क्या, हाब्रेको साह्रै पैसा आएको जिस्काइस् नि अलिक खालिस धेरै बोलिस् अलि तल धोबी हान्छ केटी।
त्यही त। अहिले धोबिहाल्नु पर्छ है।
भाउजू, भाउजू,
हजुर।
अनि कतिचोटि हुन्छ दिनमा?
तपाईँ साह्रै राम्रै हुनुहुन्छ।
के अरे
हजुर,
कतिचोटि हुन्छ दिनमा?
के हो यो चाहिँ?
बोल त बोल, बोल त बोल, बोल त बोल, ओठे बोल त, ओठे बोल त, अझै बोल त, तेरी भैंस की पागल फ्यामिली सो भन्छ। बोल अझै बोल, तेरो थुत्दिनँ मैले, बोल। म ओठे थुत्दिनु कति राम्रो। ल है अब पनिसमेन्ट गेम खेल्न, पनिसमेन्ट गेम खेल्न एक दुई गेम।
अनि चियावाला भाउजू,
ल चियावाली भाउजू र तपाईँ हामी दुईजना ल।
ल के हो पनिसमेन्ट भन?
ल।
तपाईँहरूको एक पनिसमेन्ट लाइभमै चुप्पा खाने। ओके, यस्तो भने रोबिन दाई, चियावाली मेरो बुढी गर्ने।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब।
फ्यामिली सो भयो नि,
अनि के त?
त्यस्तो नगर्नु बहिनी यार, अरू देऊ न यार, चुप ए नै, अरू पनि छैन।
अनि बच्चा यतिकै जन्मेको चुप्पचाटी नगरिकन?
तेरी भैँस कि एआईले भने भ्याङ उठे।
ए अहिले बनाएको।
फेरि बोल, फेरि बोल त, फेरि बोल।
Okay, no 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 no. Okay, एक पनिसमेन्ट घरको रियल भाउजू ल्याएर त्यही 10 चोटि चुप्पा खाने। चियावाली भाउजूको अगाडि दम छ? दम छ? चियावाली भाउजूको अगाडि दम छ रियल भाउजूलाई ल्याएर चुप्पा खाने? एक पनिसमेन्ट। सेकेन्ड नम्बरको पनिसमेन्ट, चियावाली भाउजूलाई आज साँच्चीकै बिहे गरिदिनु। तपाईँको थर्ड नम्बरको पनिसमेन्ट, यदि तपाईँ
अनि भाउजू हजुरले सिन्दुर हाल्नुपर्छ, टिका लाउनुपर्छ, बिन्दी लाउनुपर्छ, अनि रातो कपडा लाउनुपर्छ ल
तेरी भैँस घड्डे
अनि घुम्टो लाउनु पर्छ।
घुम्टो, अनि त्यसपछि सिन्दुर पनि लाउनुपर्छ ल भाउजू, यहाँदेखि यहाँसम्म ल भाउजू।
पुजारीहरू थुतुना पहिला फेभिकल टाँस, फेभिकल ला।
भाउजू पर्दैन, ठिक्क यहाँसम्म लाए नि हुन्छ भाउजू। यो हाब्रे कुरा नसुन्नु न, यो हाब्रेको अहिले मुख पनि लामो लामो छ, कुरो पनि लामो लामै भन्छ क्या यसले, त्यही भएर सिन्दुर पनि लामो हाल भनेको।
होइन कि?
अनि अर्को
के हो अर्को?
अनि भाउजू तपाईँले यहाँसम्म सिन्दुर हाल्यो भने त के अरे दाईको आयु बढ्दैन नि त, लामो यहाँसम्म हाल्नु ल भाउजू।
अनि तेरी भैँस कि केटाहरूले चुरोट खाएर आयु घटाउने अनि श्रीमतीले सिन्दुर लाएर आयु बढ्छ?
थर्ड नम्बरको पनिसमेन्ट एउटा,
थर्ड, ओइ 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 डन, थर्ड नम्बर, ओइ डन, म दिन्छु क्या रुबिनजी, 2 गिलास दुध खाने तपाईँले ल्याएर ल।
ए 2 गिलास दुध त खाइहाल्छ नि यार, रोबिन दाइले खाँदैन भनेको के, त्यो त it's normal simple living thinking,
Living thinking.
simple easy living thinking Robin दाईको लागि थियो।
अनि ल बिहा गर्ने पनि हामी गरौँला, अनि त्यो चाहिँ कसरी गर्ने, कसरी हामी त काठमाडौँ जान सकिन्न, अनलाइनमा कसरी गर्ने बिहा?
अनलाइनमा यसो गर्ने, टक्क तपाईँ कोट प्यान्ट लगाउनु, सुट लगाउनु, ढाका टोपी लगाउनु होइन, टक्क बेहुला भएर बस्नु, टाई सुट कोट टक्क लगाउनु, यति बस्नु। अनि चियावाली भाउजूले के गर्नु पर्यो, घुम्टो ल्याउनु पर्यो, त्यसपछि साडी लगाउनु पर्यो यहाँ, अनि यहाँ टिक्का, रातो टिक्का, अनि यहाँ सिन्दुर हाल्नु पर्यो, घुम्टो लगाएर पुरा लजाएको स्टाइलले बस्नु पर्यो, यसरी बेहुली भएर बस्नु पर्यो, रातो टिका लाउनु पर्यो।
अनि रातो टिका ल्याउने यहाँ।